नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया लामो समयदेखि रोकिएको प्रति नेपाली कांग्रेसले तीव्र असन्तुष्टि जनाएको छ। शनिबार बसेको कांग्रेस संसदीय दलको बैठकमा सरकारको आलोचना गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकामाथि समेत प्रश्न उठाइएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत नभएको अवस्थामा कांग्रेसले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं 2079 को प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका कांग्रेसकै कार्यकर्ता विश्व पौडेलको नाम गभर्नरका लागि अघि सारेको थियो। पौडेलले सिफारिस समितिको सदस्यबाट राजीनामा दिई गभर्नर बन्ने सम्भावना प्रबल भएको थियो, तर उनको नाम प्रस्ताव गरिएको एक साता बितिसक्दा समेत नियुक्ति प्रक्रिया अगाडि बढ्न नसक्दा कांग्रेसका सांसदहरू आक्रोशित भएका छन्। बैठकमा सांसदहरूले गभर्नर नियुक्तिमा अनावश्यक ढिलाइ हुनु सरकारको दुर्लभता र राजनीतिक चलखेलको परिणाम भएको आरोप लगाएका छन्। प्रारम्भमा कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको पक्षमा सरकारको प्रतिरक्षा गर्दै आएको बताइए पनि शनिबारको बैठकमा उनले यस विषयमा कुनै प्रतिक्रिया नदिएको बैठकमा सहभागी सांसदहरूले बताएका छन्। सभापति देउवाले गभर्नर नियुक्तिबारे सांसदहरूले उठाएका प्रश्नहरूमा मौन रहँदै बजेटबारे मात्र संक्षिप्त धारणा राखेका थिए। यसबाट कांग्रेसभित्र पनि नेतृत्वको भूमिकाप्रति असन्तुष्टि देखिएको संकेत मिलेको छ। यसअघि नै गठित सिफारिस समितिका सदस्य विजयराज भट्टराईले चलखेलका कारण राजीनामा दिएका थिए भने सदस्य पदमा पुनः निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरिएको छ। पौडेलको राजीनामापछि नयाँ सदस्यका रूपमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पोषराज पाण्डे नियुक्त भइसकेका छन्। समितिको पूर्णता भए पनि अर्थमन्त्री तथा समितिका अध्यक्ष विष्णु पौडेलले बैठक नबोलाएको आरोप कांग्रेस नेताहरूले लगाएका छन्। प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच विश्व पौडेललाई गभर्नर बनाउने सहमति भएको भनिए पनि नियुक्तिमा ढिलाइ भइरहेको छ। सांसद हृदयराम थानीले कार्यकारी निर्देशक भट्टको राजीनामा एक महिनासम्म पनि स्वीकृत नगर्ने निमित्त गभर्नर नीलम ढुङ्गानाप्रति आक्रोश व्यक्त गर्दै सरकारको नियतमाथि प्रश्न उठाएका छन्। उनले कानुन पालना नगर्ने कर्मचारीमाथि सरकार किन मौन छ भन्ने जिज्ञासा समेत राखे। यता सांसद सरिता प्रसाईले कांग्रेस पहिलो दल भएर सरकारमा गएको भए पनि नेतृत्वको कमजोरीका कारण दोस्रो हुने जोखिम रहेको भन्दै नेतृत्वलाई सचेत गराएकी छन्। उनले प्रधानमन्त्री ओली आफ्नो दललाई ठूलो बनाउने रणनीतिमा लागेकाले कांग्रेसले अत्याधिक विश्वास गरेर नबस्नुपर्ने चेतावनी दिइन्। बैठकमा नयाँ आर्थिक वर्षको बजेट वितरणमा समानुपातिकता नदेखिएको भन्दै आलोचना गरिएको छ। सांसदहरूले साना योजनाहरूलाई संघीय बजेटबाट व्यवस्था गर्ने निर्णयप्रति असहमति जनाउँदै मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बजेट पार्न खोजे बजेट पास हुन नदिने चेतावनी समेत सांसदहरूले दिएका छन्। सहरी विकास मन्त्री प्रकाशमान सिंहले भने सरकारले नीति स्पष्ट गरिसकेको भन्दै अब 3 करोड भन्दा माथिको योजना सङ्घ, 1 करोडसम्मको प्रदेश र साना योजना स्थानीय तहमार्फत सञ्चालन हुने बताएका छन्।